2023को तुलनामा 2024मा आउँदाखेरि उजुरी मात्रै परेको भनौँ न, उजुरी नपरेको त कति छ कता कति छ, 19,000भन्दा 19,703वटा चाहिँ उजुरीहरू साइबर ब्युरो, पुलिसको साइबर ब्युरोमा साइबर क्राइमको विरुद्धमा उजुरी परेको छ। त्यसमध्ये मोर देन 55% चाहिँ के अरे पर्सेन्ट धेरै चाहिँ ठगीको कुरा छ, ब्याङ्क ठगीको कुरा, वित्तीय ठगीको कुरा चाहिँ छ। त्यो अनलाइनको दुरुपयोग गरेर, यसको प्लेटफर्मको दुरुपयोग गरेर यति धेरै गरिरहेको छ, क्राइम गरेको छ। त्यसले चाहिँ निम्त्याउने हत्या, त्यसले निम्त्याउने आत्महत्या, त्यसले निम्त्याउने त्यो दुर्सान, त्यसले निम्त्याउने के अरे मनोवैज्ञानिक असर, सामाजिक चाहिँ के अरे असर यति धेरै छ कि हाम्रो समाजमा चाहिँ तपाईँको परिवारको विखण्डन, यति धेरै सोसल चाहिँ क्राइमहरू त्यसले उत्पन्न गरिरहेको छ, साइड के अरे इफेक्टमा चाहिँ त्यसले उत्पन्न गरिरहेको छ। त्यस कारणले यो साइबर क्राइमको नियन्त्रण, यसको त नियमन होइन, यसको त नियन्त्रण जरुरी छ। साइबर क्राइमको नियन्त्रण गर्नको लागि हामीले साइबर सेक्युरिटी ऐन पनि क्याबिनेटले पास गरेको छ। अब हाम्रो चाहिँ संसद पेस हुन्छ, संसद त्यो पनि यो वर्ष हामी पास गर्छौँ। हाम्रो चाहिँ के अरे मन्त्रालय अन्तर्गतको देखिएका समस्याहरूको समाधान हामीले कानुनी माध्यमबाट गर्नको लागि यी प्रयत्नहरू गरिरहेका छौँ। अब त्यसैले मिडिया काउन्सिल अब हामी चाँडै पास गरेर चाहिँ यो क्षेत्रलाई अलिकति आदर्श विपरीत जानेहरूलाई, आचार संहिता विरुद्ध जानेहरूलाई अलिकति नियमन गर्नुपर्ने जरुरी छ। त्यो चाहिँ मिडिया काउन्सिलको माध्यमबाट हुन्छ। अब अरू चाहिँ हाम्रो के अरे टेलिभिजनको ब्रोडकास्टिङसँग, ब्रोडकास्टिङ मिडियासँग जोडिएको कुराहरू हामी चाहिँ दूरसञ्चार ऐन पनि हामी नयाँ चाहिँ ल्याउँदैछौँ, त्यो पनि हाम्रो क्याबिनेट पास गरेर चाहिँ पुगिसकेको छ। त्यो अनि यो त्यस कारणले यो ब्रोडकास्टिङ क्षेत्रलाई पनि हामी व्यवस्थित गर्ने, नियमित गर्ने, त्यसलाई प्रभावकारी बनाउने, त्यसलाई अझ प्रोत्साहन गर्ने, पछि त्यसको चाहिँ के अरे क्वालिटी चाहिँ डेभलप गर्ने भन्ने कुरा चाहिँ त्यसले गर्छ। र आम रूपमा चाहिँ यो सम्पूर्ण चाहिँ क्षेत्रको चाहिँ व्यवस्थापनको लागि आम संचार विधेयक मैले अघि भनेको छु, आम संचार विधेयक ल्याउने। आम संचार विधेयकले चाहिँ एउटा चाहिँ त्यसले गर्न खोजेको, हामीले भनेको चाहिँ एकाडेमीको कुराकानी गरेको हो, जर्नलिजम ट्रेनिङ एकाडेमीको कुराकानी गरेको, जर्नलिस्ट ट्रेनिङ एकाडेमीको कुराकानी गरेको। पहिले पहिले पञ्चायतकालमा प्रेस इन्स्टिच्युट हुने रहेछ, त्यो चाहिँ प्राइभेट स्तरको एउटा संस्था रहेछ, अहिले पनि छ त्यो ढुकढुकी। अहिलेको चाहिँ के अरे सिनियर लेभलका अग्रसर पत्रकारहरू त्यसको प्रडक्ट हो। त्यसले त्यसमा 3 महिना, 5 महिना, 1 वर्ष चाहिँ ट्रेनिङ लिएको मान्छेहरू हुनुहुन्छ अहिलेका। तर अब त्यो बिस्तारै त्यो धेरै चाहिँ के अरे डाइनामिक भएर चाहिँ चल्न नसकेको विभिन्न चाहिँ समस्याले गर्दाखेरि चाहिँ त्यसको पनि प्रोपर्टी सानो सानो थोरै थोरै प्रोपर्टी रहेछ विराटनगरमा कता कता चाहिँ गरेर त्यसको त्यसलाई पनि हामीले सरकारले लिएर त्यसलाई नै हामीले आम संचार विधिले भनेको एकाडेमीको रूपमा चाहिँ त्यसलाई पनि डेभलप गर्ने कि त्यो पनि गर्न सकिएन। हामी तत्काल अर्को चाहिँ तपाईँको एउटा चाहिँ प्राधिकरण चाहिँ दूरसञ्चार प्राधिकरण गठन गर्ने, त्यसले योसँग यो क्षेत्रसँग जोडिएका धेरै कुराको नियमन गर्ने, धेरै कुराको व्यवस्थापन गर्ने बारेमा सोचिरहेको। तर अर्थ मन्त्रालयले चाहिँ सबै कुरामा चाहिँ यो प्राधिकरणै प्राधिकरण नभन न, धेरै संस्थामाथि संस्था नथप, तिमीले आफ्नै मन्त्रालय अन्तर्गत यसलाई व्यवस्थापन गर भनेको छ। त्यस कारणले त्यो चाहिँ कारण हो हामी न्यूनतम रूपमा चाहिँ ट्रेनिङ एकाडेमी चाहिँ जसरी पनि समावेश गरेर चाहिँ अगाडि बढ्ने र तपाईँहरूको चाहिँ के अरे त्यसले विकासको लागि उनीहरूको क्षमता विकासको कुरा होला, रीति कुरा होला, इत्यादि कुरा होला, त्यसमा चाहिँ महत्त्वपूर्ण योगदान दिने कुनै पनि इन्स्टिट्युसन नभएको हुनाले त्यसको व्यवस्थापन गरेर अगाडि बढ्छौँ हामी। अरू त अरू चाहिँ त्यसको।